विपश्यना ध्यान शिविर आज कति दिन भयो? 7 दिन भयो। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा संयुक्त पालीको आधार लिएर नै पञ्च इन्द्रियको देशना भइरहेको छ। पञ्च इन्द्रिय भन्ने हिजो पञ्च इन्द्रियको देशनालाई कहाँ पुर्याइएको थियो? कुन इन्द्रियमा पुर्याइएको थियो? समाधि इन्द्रिय। अरू बिर्सिनु भएको छैन होइन? अरू बिर्सिनु भएको छैन नि? बिर्सेको छैनौँ भन्ने जग्गामा चाहिँ आवाज मधुरो हुन्छ। र कति दिन भयो भन्दाखेरि चाहिँ आवाज टाठो हुन्छ। पञ्च इन्द्रिय, सद्धेन्द्रिय, श्रद्धा इन्द्रिय, वीर्येन्द्रिय, वीर्य इन्द्रिय, सतीन्द्रिय, सती इन्द्रिय, समाधिन्द्रिय, समाधि इन्द्रिय, पञ्चेन्द्रिय, पञ्ञा इन्द्रिय। यिनी इन्द्रिय भरिको सबभन्दा उत्तम भइएको अग्र नजिकबाट बोधि ज्ञान प्राप्त हुनलाई उपकार गर्ने चाहिँ कुन चाहिँ हो? कुन चाहिँ हो? पञ्ञा इन्द्रिय। पञ्ञा भनेको ज्ञान। हुन त हो यो पञ्चेन्द्रियले चार आर्य सत्य देख्ने ज्ञानको लागि यसले नजिकबाट उपकार गर्छ, तागातिलो भएर तेजिलो भएर उपकार गर्छ। अहिले जो निर्वाण प्राप्त हुनको लागि, निर्वाण प्राप्ति भनेको नै निर्वाणलाई साक्षात्कार गर्ने ज्ञानलाई भनेको होइन त। निर्वाणलाई साक्षात्कार गर्ने ज्ञानमा कतिवटा हुन्छ भन्दा एकैचोटि चार सत्यलाई छुट्याएर जानेको ज्ञान हुन्छ। दुःख सत्यलाई पनि छुट्याएर जान्दछ। निर्वाणलाई साक्षात्कार गर्ने ज्ञानले दुःख सत्यलाई पनि के गर्छ? छुट्याएर जान्दछ। अहिले भनेको चाहिँ हो निर्वाणलाई साक्षात्कार गर्ने मार्ग ज्ञानलाई भनेको। दुःख सत्यलाई पनि छुट्याएर जानेको हुन्छ। समुदय सत्यलाई पनि समुदय सत्य हो भनेर जानेर त्यागेको हुन्छ। समुदय सत्य भनेको यिनी अविद्या, तण्हा, उपादान, संस्कार, कर्मभव हो। यिनी के सत्य हो? क्लेशवट र कर्मवट के सत्य हो? र दुःख सत्यलाई पनि छुट्याएर जानेको, समुदय सत्यलाई पनि त्यागेको, निरोध सत्यलाई पनि, निरोध सत्य भनेको निर्वाणलाई बुझ्नु होला, निरोध सत्यलाई पनि साक्षात्कार गरेको, भावना काम पनि सफल गरिएको, यिनी चार आर्य सत्यलाई जान्ने मार्ग ज्ञान हो। त्यो मार्ग ज्ञान हुनको लागि सद्धेन्द्रियले पनि मार्ग ज्ञानलाई उपकार गरेको छ, हुरेन्द्रियले पनि उपकार गरेको छ, सतेन्द्रियले पनि उपकार गरेको छ, समाधेन्द्रियले पनि, पञ्चेन्द्रियले चाहिँ सबभन्दा तेजिलो प्रकारले उपकार गर्छ पञ्चेन्द्रिय। र यसमा प्रज्ञा भन्ने शब्द चाहिँ अहिले यो अलिकति गहिरो भएर गयो। अहिले अब यहाँ समाधिन्द्रियसम्म त समाधि भनेको एकाग्रता के हो? एकाग्रता। कस्तो एकाग्रता त भन्दाखेरि सही सत्यलाई जान्नमा एकाग्रता भइदिएकोलाई समाधिन्द्रिय भनिन्छ। सही सत्य जान्नको लागि सही सत्य जान्नमा एकाग्रता भइदिएकोलाई के भनिन्छ? समाधिन्द्रिय। भिडियो हेरेर भिडियोमा एकाग्रता भएकालाई भनेको हो त। भिडियोमा एकाग्र भएकालाई त्यसलाई चाहिँ समाधिन्द्रिय भनेको होइन, त्यसलाई मिथ्या समाधि भनिन्छ। र कुनै कुरामा सोचेर सोचाइमा एकाग्रता भएको, क्लेशमा एकाग्रता भएका मिथ्या समाधि। अहिले भनेको समाधिन्द्रिय भनेको सही परमार्थ देख्नमा, परमार्थ हेर्ने ज्ञानमा चाहिँ एकाग्रता भएर हेर्न सक्ने तागत दिएको हुनाले यसलाई समाधिन्द्रिय भनिन्छ। हो, यो समाधिन्द्रियले पनि चार आर्य सत्य देख्नमा समाधिन्द्रियले पनि उपकार गरेको छ। यिनी सबै चार आर्य सत्य देख्ने मार्ग ज्ञान, फल ज्ञानको उपकारी हुन्। यिनमा सबभन्दा उत्तम भइएको उपकारी चाहिँ पञ्चेन्द्रिय। के हो? पञ्चेन्द्रिय। पञ्चेन्द्रिय भनेको यो ज्ञान चाहिँ सबभन्दा जरुरत छ, सबभन्दा आवश्यक छ। तपाईँ हामीमा हुरिया पनि कोसिस गर्नु हो। अहिले भनी बताउँदाखेरि सजिलै बुझ्नुभयो। हुरियालाई पनि बुझ्नुभयो कि बुझ्नु भएन? हुरियालाई कस्तो कोसिसलाई हुरिया भनिन्छ अरे?
भयो भने मैले पानी खाने मौका लिएको आउँदैन तपाईँहरूलाई। र गरिसकेका अकुशललाई मेटाउनको लागि कोसिस गरिएको, अगाडि नगरेका अकुशल अब नगर्नको लागि, नहुनको लागि सुरक्षा गर्न कोसिस गरेको, गरिसकेका कुशलहरूलाई फैलाउन कोसिस गरेको, नयाँ नयाँ कुशलहरू दिन प्रतिदिन सधैँ गरिरहनलाई कोसिस गरेकालाई उरिय भनिन्छ। र अहिले अब यिनी उरियहरू अकुशल नगरेका अकुशल नगर्न सुरक्षा, गरिसकेका अकुशललाई निभाउनलाई सुरक्षा, नयाँ नयाँ कुशल गर्नको लागि कोसिस, गरिसकेका कुशललाई फैलाउन कोसिस सजिलो छ। अहिले यहाँ सबभन्दा अलिकति अप्ठ्यारो चाहिँ के छ भन्दा प्रज्ञा। के छ? प्रज्ञा भनेको धर्मलाई जानिएको, धर्मलाई मनन गरिएको चाहिँ ज्ञान हो। धर्मलाई मनन गरिएको बोधङ्गमा धम्म विचय भनिन्छ। धर्मलाई विचय मनन गरेर जानिरहेको। र अहिले यो प्रज्ञा भन्ने कुरा, यसले धर्मलाई नजानिकन प्रज्ञा हुन्छ त? धर्मलाई नजानिकन प्रज्ञा हुँदैन। अहिले धर्ममा हेर्ने भने पनि तपाईँ हामीमा सहीलाई, सही जो ऊ धर्म हो। धर्म भनेको नै सही। धर्म भनेको के हो? सही सत्य नै धर्म हो। अहिले अब सही खोज्ने भने सहीमा त सही सत्य कतिवटा छन् अरे? कतिवटा छन् अरे? चार आर्य सत्य, दुःख, समुदय, निरोध, मार्ग। अहिले दुःख आर्य सत्यमा हेर्ने भनेदेखि खण्ड कति छन्? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। कति खण्ड? 5 खण्ड। अब मनन गर्ने पनि केलाई हो त? ज्ञानले भन्दा यही खण्डलाई हो। हो, यो पञ्चखण्डलाई मनन गर्ने हो, पञ्चेन्द्रियको काम चाहिँ। अनि हुरिय पनि कहाँ चाहिँ हुरिय हुने हो त भन्दा यही खण्डमा नै हुरिय हुने हो। खण्डलाई जान्नको लागि कोसिस गरेकालाई हुरिय भनिन्छ। हो यो खण्डलाई जान्नको लागि, हो यो खण्डलाई जान्नको लागि यसैमा एकाग्रता भएकालाई समाधि भनिन्छ। हो यो खण्डलाई जान्नको लागि यसैमा होस गरिरहेकालाई सती भनिन्छ। सती भनेको होस, सती भनेको होस। होस भनेको अहिले वर्तमानमा धर्म सुन्दाखेरि पनि होस नभए हुन्छ त? अतीत अतीतका पहिला पहिलाका कुरा विषयहरू सम्झिन पनि होस नभए हुन्छ त? हुँदैन। र अहिले वर्तमानमा क्षण क्षणमा भइरहेको जान्नको लागि पनि होस नभए हुन्छ त? होस नभए हुँदैन। होसको काम के हो? सम्झिने स्वभाव। होसको काम के हो? सती भनेको सम्झिनु। र अहिले बारम्बार होसियारी भइरहेको, केमा होसियारी भन्दा यो पञ्चखण्डमा। केमा होसियारी? पञ्चखण्डमा। यही खण्डलाई आचरण गरेर यसैबाट निर्वाण प्राप्ति हुन्छ भन्ने विश्वास भइरहेको विश्वास चाहिँ प्रज्ञा सम्बन्ध हुन्छ। सती प्रज्ञा सम्बन्ध, उरिय प्रज्ञा सम्बन्ध। यो प्रज्ञा चाहिँ सम्पूर्णमा नमिलिकन हुँदैन। अहिले अब यो पञ्चखण्ड भन्दा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले भन्नलाई सजिलो छ कि छैन? रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, जम्मै खण्ड कति हो? 5 खण्ड। अब यो 5 खण्डलाई सबैले बुझ्ने गरी भन्ने भने रूप खण्ड, रूप अलि यहाँ शिरदेखि पाउसम्म यहाँ देखिने के हो? शिरदेखि पाउसम्म देखिने के हो? रूप। अहिले जो सुख दुःखलाई अनुभूति गर्ने वेदना, सुख दुःखलाई अनुभूति गर्ने वेदना, र यसमा सम्झिने स्वभाव, थाहा पाउने स्वभाव चाहिँ के हो? नयाँ नयाँ खडा गर्ने स्वभाव चाहिँ, जान्ने स्वभाव चाहिँ पञ्चखण्ड। खण्ड भनेको समूह। खण्डको बारेमा अस्ति पनि भनेको थिएँ। खण्ड भनेको के हो? समूह भनेको जान्नुभयो? समूह भनेको केलाई भन्छ? समूह भनेको केलाई भन्छ? जम्मा भएको समूह भन्दाखेरि धान मकै थुप्रो लाए जस्तो हो त? एक कटोरालाई एकै जग्गा जम्मा गरेकालाई हो त? अहिले जम्मा भएको भन्दाखेरि अतीत, पचुपन्न, अनागत, यिनी तीन काल सम्बन्ध भएर उत्पत्ति भएकालाई खन्ध भनिन्छ। खन्ध भन्ने बित्तिकै तीन काल त्यो खण्डमा छन्। अतीत पनि छ, पछि पनि छ, अनागत पनि छ। यहाँ सुन्ने बित्तिकै तीन काल छ। सुन्ने बित्तिकै सुन्नभन्दा अलिकति अगाडि के हो? अतीत। सुनेको क्षणिकमा के हो? सुनेको क्षणिकमा के हो? सुन्नभन्दा अलिकति अगाडिको समय के हो? हो, त्यो अगाडिको समयबाट यो सुन्नेकालाई चाहिँ, सुन्नेवालालाई चाहिँ अनागत के हो? अहिले सुनेको क्षणिक चाहिँ सुनिसक्यो भन्ने बित्तिकै के हो? अहिले सुनेको भने अब सुनिसके भन्ने बित्तिकै सुनिसकेकालाई कहाँ राख्ने? अतीत। कहाँ राख्ने? सुन्नेवालालाई सुन्नेको क्षणिक। अहिले यो पञ्चखण्ड पनि तीन काल सम्बन्ध छ। तीन काल सम्बन्धबाट भएकोले गर्दा यसलाई के भनिन्छ? खण्ड। संस्कृतले भन्यो भने स्कन्ध। के भनिन्छ? र अहिले अब यहाँ रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड भन्ने बित्तिकै, रूप भन्ने बित्तिकै खण्ड त्यहाँ छ। रूपको समूह छ, वेदनाको समूह, संज्ञाको समूह, संस्कारको समूह, विज्ञानको समूह। अब यो रूपलाई फेरि अघि हामी यहाँ देखिने रूप भनियो, समाउँदा समाइने रूप, यो चाहिँ प्रज्ञप्ति रूप हो। के रूप हो? यो चाहिँ लोकमा सबैले जान्ने रूप हो। परमार्थ रूप के हो त भन्दा स्वभाव। परमार्थ रूप के हो? परमार्थ रूपमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु। कति धातु छन्? के के हो भन्नुहोस् त? पृथ्वी, आप, तेज, वायु, यिनी चार धातुले बनिएको। यसलाई महाभूत पनि भनिन्छ। यसलाई के भनिन्छ? महाभूत पनि भनिन्छ। र चार महाभूत भन्दाखेरि कतिपयले होइन पाँच महाभूत हो भनेर आकाश पनि थप्नु होला। आकाशलाई यो ठाउँमा नथप्नुहोस्। आकाश धातु आकाश भिन्दै छ, आकाश धातु भिन्दै छ। अहिले यो रूपको समूहमा यसलाई नबस्नु होला। यसलाई लिँदाखेरि पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु हो यो। अब पृथ्वी भन्दाखेरि यो माटोलाई पृथ्वी भन्ने गरिएछ, पानीलाई के भन्ने गरिएछ, आगोलाई के भन्ने गरिएछ, हावालाई। त्यसो भए यो माटो, आगो, पानी, हावालाई जान्दाखेरि महाभूतलाई जानियो त भन्दा जानि सकेको छैन। लोकको भनाइको महाभूतलाई चाहिँ जानियो, सहीको परमार्थ महाभूतलाई चाहिँ प्रज्ञाको काम के हो भन्दा जानाइलाई गहिराउँदै जान्छ। जानाइलाई माथि माथि मात्रै होइन, गहिरो बनाउँदै जान्छ। प्रज्ञाले चाहिँ गहिराउँछ, प्रज्ञाले गहिरो भावलाई जान्नुपर्छ। गहिरो परमार्थलाई जानियो भन्दाखेरि बल्ल तपाईँ हामीमा मिथ्या दृष्टि हट्छ। मिथ्या दृष्टि हट्यो भने बल्ल चार अपायको ढोका बन्द हुन्छ। र राम्रो ध्यान दिएर सुन्नुहोला। प्रज्ञाको विषयमा चाहिँ अरू विषयलाई भने जस्तो सजिलै सुनेर बुझिँदैन। राम्रो ज्ञान लगाएर सुन्दै, मनन गर्दै, केलाउँदै, छानबिसान गर्दै बारम्बार यसरी मनन गर्दै जानुहोला र अनि बुझ्नु भएको छैन भने पनि नबुझेको फेरि सोध्नुहोला। नबुझेको कुरा सोध्न सक्नुहुन्छ। अनि राम्रो प्रष्ट बुझेको छैन तर बुझेला नि भनेर यत्तिकै पनि नबस्नु होला। बुझेला नि एक न एक दिन भन्दा त्यो एक न एक दिन भन्ने कहिले हो? आफू मर्ने कहिले हो? त्यो एक न एक दिन नआउँदै मरियो भने चार अपायको ढोका खुल्ला राखेर मरियो। त्यसो हुँदाखेरि शङ्का भन्ने कुरा राख्न हुँदैन। शङ्का भन्ने कुरा अनि यसो अरे नि भन्तेजीले भन्नुभएको हो भनेर अरेको ज्ञानलाई पनि, त्यो अरेको ज्ञान पनि बलियो हुँदैन। अरेको ज्ञान पनि अर्काले होइन अर्को अरे नि भनेर अर्को अरे थपिँदाखेरि पहिलाको अरे बिग्रिन सक्छ। किनभने अरेको ज्ञान अर्को अरे थपिँदाखेरि अर्को अरेको ज्ञान हो, फेरि अर्को अरे। त्यस्ता अरे त संसारमा कति थपिन्छन् थपिन्छन्, कति थपे थपे, कति अरेको भरमा आइयो आइयो। तपाईँ हाम्रो अनन्तको संसारदेखि के को भरमा आएका हौँ?
यसो गरे यसो हुन्छ अरे, यसो गरे पाप काटिन्छ अरे, यसो गरे स्वर्ग गइन्छ अरे। ल हेर्नुहोस् है, आफ्नो ज्ञान छ? पाप काटेको पनि थाहा छ? पाप काटेको छ कि छैन, पुण्य भएको छ कि छैन भन्ने पनि थाहा छ? पुण्य मिलेको थाहा पाइन्छ कि पाइन्न? पुण्य मिलेको थाहा पाइन्छ कि पाइन्न? यो जग्गामा विचार गर्नुहोस् है। पाप लागेको थाहा पाइन्छ कि पाइन्न? पुण्य मिलेको थाहा पाइन्छ कि पाइन्न? पुण्य मिलेको कसरी थाहा पाइन्छ? अथवा पुण्य मिल्यो कि मिलेन भन्ने कुरा, आफूलाई पुण्य मिलेको छ कि छैन भन्ने कुरा हेर्न पर्यो भने आफू आफूमा थाहा पाइन्छ कि पाइन्न? कसरी थाहा पाइन्छ? खुसी दुई प्रकारको छ। खुसी त लादरे खुलो भने मन के हुन्छ? खुसी पनि कति प्रकारको छ? खुसी कति प्रकारको छ? खुसी तृष्णा सम्बन्धको खुसी एक प्रकारको, ज्ञान सम्बन्धको खुसी एक प्रकारको। नि उपासिकाले भन्नुभयो खुसी त ठिकै हो। खुसी कति प्रकारको छ? तृष्णा सम्बन्धको खुसी एक प्रकारको, ज्ञान सम्बन्धको खुसी एक प्रकारको। धर्म बुझेर, धर्ममा चित्त बुझेर हो नि मैले भेटे, मार्ग चिने भनेर भित्रबाट खुसी भएको त्यो क्लेश छैन त्यसमा, छ त? ए मलाई आज यति फाइदा भयो भनेर लौकिक काम गुणबाट भएको खुसी चाहिँ तृष्णा, तृष्णा छ कि छैन? हो, त्यो क्लेश नभएको खुसी पुण्य हो, त्यसलाई प्रीति भन्छ। के भन्छ? मैले अलि अस्ति पुण्यको अर्थ भनेको थिएँ नि, भन्नुभयो त भन्न पनि अप्ठ्यारो हो। के भने भन्दाखेरि फेरि जवाब दिने छैन। पुण्य भनेको पवित्र, के हो? पाप भनेको अपवित्र। पाप भनेको तपाईँहरूले नबिर्सिनुहोस् न, अगाडि अगाडि देशना गरेको बिर्सिनु भयो भने पछाडि भन्दाखेरि बुझ्न अप्ठ्यारो पर्छ। पुण्य भनेको के हो? मन पवित्र भएको के हो? पाप भनेको अपवित्र। केले गराउँछ भन्दा क्लेशले। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष मनमा मुछ्यो भने मन के भयो? अच्छा, यिनी अपवित्र जति छैन भनेदेखि मन के भयो? एउटा घरमा सबै घुर कसिङ्गरहरू छ भनेदेखि घर सफाइ भयो त? ती कसिङ्गर बढाएर सबै कसिङ्गर केही पनि घुर कचडा छैन भनेदेखि त्यो घर के भयो? यिनी क्लेशहरू भरिए भनेदेखि मन के भयो? अपवित्र भयो कि भएन? हो, यो क्लेश नभएको बेलाको मन के हो? पुण्य भनेको पवित्र। पुण्य पवने धातुबाट आएको पवित्र अर्थ। अपुण्य भनेको अपवित्र। आफूलाई पुण्य मिलेको मिले जस्तो छैन भनेर हेर्न पर्यो भने कसरी हेर्ने? मन पवित्र छ कि छैन? मन कसो हो? मन पवित्र छ कि छैन भनेर हेर्न पर्यो भने मनमा लोभ छ कि छैन, मनमा रिस छ कि छैन, मनमा डाँड छ कि छैन, मनमा मोह छ कि छैन, मनमा मिथ्या दृष्टि छ कि छैन, मनमा उद्धस्त मन टोलिएको उद्धस्त छ कि छैन, मनमा थिनमिद्ध छ कि छैन। हेर्नु, यिनी क्लेश छैन भने मन पवित्र छ, यिनी क्लेश छ भने मन पवित्र छैन। हो, त्यसो हुँदाखेरि मन पवित्र भएको पुण्य मन, अपवित्र भएको पाप मन। र पाप र पुण्य हेर्न पर्यो भनेको मनबाट। र यो धर्म आफूले सुन्न नपाउँदा, बुझ्न नपाउँदाखेरि आफूलाई पाप लाग्छ कि पुण्य भएको छ थाहा नै, पाप लागेको छ कि पुण्य भएको छ थाहा छ? पाप र पुण्य थाहा नै हुँदैन। थाहा हुन्छ त? हुँदैन। नजान्ने भने अरेको भरमा त आफूलाई पाप लागेको छ कि पुण्य भएको छ थाहा नै छैन। अरेले अरे भन्यो भने आफू पनि अरे। हेर्नुहोस् त, त्यस्ता जन्म कति बिते, त्यस्ता जन्म कति बिते, त्यस्ता जन्म अनगन्ती बिते। आफूले केही काम कसैले अब पूजा लगाउँदैछन्, पूजा गर्दै गर्दाखेरि कसैले गरे अप्ठ्यारो, मैले यहाँ यति राम्रो पुण्य गरेको बेलामा आएर नसताऊ है भन्दै छोराछोरीलाई कराउने पनि छन्। यति राम्रो पुण्य गरेको बेलामा मैले मनमा के भइरहेछ? मन पवित्र छ कि अपवित्र छ? हो, त्यो अपवित्र भएको बेलामा मैले के गर्दैछु अरे? पुण्य गर्दैछु, आएर नसता भनेर उसले गाली गर्ने के गर्ने।
ल हेर्नुहोस् है, त्यतिखेर पुण्य गरेको कि पाप गरेको, कुन हो पाप कुन हो पुण्य भन्ने तक पनि थाहा नभइकन कति जन्म बिते बिते अझै पनि सही धर्म सुन्न पाइएन भने थाहा पाइँदैन। थाहा पाइन्छ? हामीले धर्म खोजेछ बाहिर अरूको भरमा गइएछ। छ धर्म शरीरमा, धर्म छ कहाँ? शरीरमा भएको धर्मलाई हामीले जानिएन, अरूको भरमा कुद्यो। अरूले जे जे भन्यो होला, जे जे भन्यो त्यसका पछि लाग्यो। र सही धर्म जान्ने बित्तिकै मैले के गर्दैछु, मसँग मलाई पाप भएछ कि पुण्य भएछ कि बल्ल जानिन्छ। हो, त्यो जान्ने काम पनि प्रज्ञाको काम हो। के को काम हो? जान्ने काम पनि के को काम हो? प्रज्ञाको काम। र जस्तै कि अब दान गर्दाखेरि दान गर्छु दिन्छु भन्ने बेलामा लोभ छ। अब म एक दिनको दान गर्छु, एक दिनको 1,50,000 दान गर्छु भन्ने मनमा भयो। अब दान गर्छु भन्ने मनमा भएर त्यो 1,50,000 समातेको बेलामा हो त्यो 1,50,000मा भएको लोभ छ, त्यो मनमा त्यो भएको त्यो लोभ त्यागियो कि त्यागिएन? लोभ भनी अपवित्र पाप हो। त्यो लोभलाई त्याग्ने श्रद्धा चाहिँ पुण्य, लोभलाई त्याग्ने श्रद्धा चाहिँ, दान गर्छु भन्ने चेतना चाहिँ पुण्य हो। यो लोभ त्यतिखेर छैन, त्यतिखेर पुण्य, पुण्य पवित्र मन भएको छ। आफू आफूलाई त्यतिखेर हेर्नु कि मलाई लोभ भएको भए त्यति दिन सकिन्थ्यो, जति तकको लोभ त्याग गर्न सक्यो त्यति दान गरिएको छ नि। मैले अरुण भोजन 50,000 दान गर्छु, अरुण भोजन 50,000मा भएको लोभ जति त्याग्यो हो। त्यो लोभ त्यागेर त्यो बेलामा त्यो दान गर्ने चेतनामा श्रद्धा र चेतना यिनी दुईटा पवित्र भएर बसेका छन्। त्यो बेलामा पुण्य भइरहेको छ। त्यो बेलामा के भइरहेछ? शील पालन गर्छु, मैले प्राण हत्या गर्दिनँ, प्राण हत्या गर्दिनँ भनेको नै चित्तलाई सुरक्षा गर्ने चेतना हो कि होइन? हो, त्यो बेलामा पुण्य भइरहेको छ। त्यो बेलामा के भएछ? पाप र पुण्य आफ्नै मनमा हेर्नु। पुण्यको लक्षण के छ भन्दाखेरि पुण्यको लक्षण प्रीति लक्षण छ, खुसीको लक्षण छ। कुशल अनवज सुख विपाक लखनो, कुशल कुशल पुण्य भने अनवज, यिनी काम क्रोध लोभ मोह माया राग द्वेष आदि क्लेश नभइएको, कसुर नभइएको अनवज चित्त हुन्छ, कसुर नभएको चित्त हुन्छ अरे कुशल। सुख विपाक लखनो, लखनो त्यो पुण्य भइराखेको मनको लक्षण कस्तो छ त भन्दा सुख विपाक, सुख आनन्द लक्षण छ। आफूले पुण्य गरेका दिन पीर लाग्छ, पुण्य गरेको दिन पछुतो हुन्छ, पुण्य गरेको दिन त्यो पुण्यलाई सम्झेदा के हुन्छ? खुसी हुन्छ। पुण्यलाई सम्झेदा के हुन्छ? हो, त्यो खुसी पुण्यबाट आएको खुसी, पवित्र खुसी। त्यो कहाँबाट आएको खुसी हो? पवित्र खुसी। क्लेशले भएको हो त? मैले त्याग गरेर दान गरेको हो नि त, दान भन्नेमा त्याग हो। हो, त्यो पवित्रबाट आएको खुसी पुण्य हो। यो पुण्यलाई आफूले राम्रो धर्म जानिएन भनेदेखि पाप र पुण्य पनि कहाँ छ कहाँ लाग्छ थाहा नै हुँदैन। पाप भन्ने कहाँ लाग्छ त्यो पनि थाहा हुँदैन। थाहा छ त? त्यो पनि थाहा छैन। कसैले बिहार जाउँ न, यसो ध्यान बसौँ, बिहार जाउँ धर्म गर्नुपर्छ भन्दै बोलाएछ। धर्म गर्ने त पापीलाई हो, हामीलाई त पर्दैन। हामीलाई त धर्म गर्ने त कसलाई हो? पापीलाई हो। अरे हुन त अहिले सबै संसारमा भए जति त के हो? संसारमा भए जति त आर्य नभएका प्राणी जति सबै के हो? पाप भन्ने क्लेश होइन त? क्लेश भएका व्यक्तिलाई के भनिन्छ? पाप भन्ने के हो? पाप भन्ने के हो? क्लेश। लोभ भन्ने पाप हो, रिस पाप हो, द्वेष पाप हो, मोह पाप हो। हो, यो क्लेशलाई राखेका व्यक्तिलाई के भन्ने? भन्न त उनले धर्म गर्ने त पापीलाई हो भन्ने शब्द ठिक हो कि होइन? पापीले राम्रो काम गर्न पर्यो, त्यो पापलाई पखाल्न पर्यो, पापलाई मेटाउन पर्यो। पापै नभएकालाई त परेन, ध्यान गर्न विपश्यना गर्न पर्यो त, सम्पूर्ण क्लेश निख्रेकालाई पर्यो त। तर हामीलाई चाहिँ पर्दैन भनेपछि त साँच्चै धर्मबाट हेर्नु भने त अरहन्त भयो कि जस्तो शब्द त आयो कि आएन? हामीलाई त पर्दैन भनेपछि त के भयो?
तपाईँ हामीलाई त पर्छ कि पर्दैन? किन परेको? किन परेको? पापी भएर पापलाई पखाल्न परेको कि परेन? अब पाप नै नभएकालाई त परेन, पाप नै नभएकालाई त तपाईँ हामीमा क्लेश निस्क्रियो भन्ने बित्तिकै ध्यान शिविर चढ्न किन? पापै छैन, पाप पखाल्न परेन। अहिले यो ध्यान गरेको के पखालेको? यिनी क्लेशलाई पखाल्ने, क्लेशलाई मेटाउने ध्यानले, ज्ञानले। र हो यो पाप र पुण्य तक पनि जान्ने ज्ञान थिएन पहिला पहिला। पहिला पहिला पाप र पुण्य तक पनि जान्ने ज्ञान थियो त? पाप र पुण्य तक पनि जान्ने ज्ञान थिएन। र अहिले यो पञ्चेन्द्रिय भनेको चाहिँ के हो भन्दा प्रज्ञालाई अग्रसर बनाएर लानुपर्छ। प्रज्ञालाई अग्रसर बनाए पाप भन्ने के हो, पुण्य भन्ने के हो जानिन्छ, धर्म के हो, खण्ड के हो, परमार्थ के हो, प्रज्ञप्ति के हो, यसलाई मसिनो मसिनो गहिरो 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 बुझ्दै जाने स्वभाव चाहिँ नजिकबाट उपकार गर्ने चाहिँ हो पञ्चेन्द्रियले। हुन त सतेन्द्रियले पनि त्यसैलाई जान्नलाई उपकार गरेको छ, वीर्यले पनि उपकार गरेछ, सतीले पनि उपकार गरेछ, समाधिले पनि उपकार गरेछ। यिनमा अग्र चाहिँ के हो? ज्ञान। अग्र चाहिँ के हो? तर यिनी चारवटा छैनन्, ज्ञान मात्रै भएर हुन्छ। यिनी चारवटा छैनन्, ज्ञान मात्रै भएर हुन्छ। यिनी चारवटा यो ज्ञान सहित पाँचवटा, यिनी पञ्च इन्द्रिय नै भाविता बहुलिकता। अब यो पञ्च इन्द्रिय भावना गर्दा यो प्रज्ञालाई भावना गर्न पनि भावना गर्ने तरिका बुझ्नु पर्यो, जान्नु पर्यो। भावना त गर्ने हो, तर भावना गर्ने मेसै भएन, भावना गर्न जानिएन भने पनि सही ज्ञान हुन्छ त? भावना गर्ने कहाँ भन्दा यही खण्डमा अहिले भनिएका रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले रूपखण्ड भन्दाखेरि अहिले धेरैले यो जानेको रूप, तर यो रूप होइन त भन्दा समुति सत्यमा हो, लोकको सत्यमा त रूप हो। परमार्थ सत्यबाट हेर्ने भने यो देखिने रूप होइन हो त। परमार्थ सत्यमा हेर्ने भने पृथ्वी, अब यसमा पनि पृथ्वी, आप, तेज, वायुमा पनि समुति सत्यबाट हेर्दाखेरि त माटोलाई पृथ्वी, पानीलाई आप, आगोलाई तेज, हावालाई वायु, त्यो चाहिँ समुति सत्यमा ठिकै हो। परमार्थ सत्यमा चाहिँ त्यसरी लिएर हुँदैन, हुन्छ त? परमार्थ सत्य जो हो त्यो कुरालाई आँखाले देखिँदैन। परमार्थ सत्य जो हो त्यसलाई यिनी आँखाले देखिँदैन। परमार्थ सत्य देख्ने ज्ञानका आँखा हुनुपर्छ। ज्ञान चक्षु भनेर ज्ञानका आँखा के हुनुपर्छ? परमार्थ सत्य देख्ने ज्ञानका आँखा हुनुपर्छ। ज्ञानका आँखा भएकालाई उज्यालो दिने बित्तिकै के हुन्छ? परमार्थ देखिन्छ देखिन्न? जन्मै ज्ञानका आँखा लिएरै आएको छैन भने बत्ती बाल्दै पनि, जति नै बत्ती बाल्दै पनि उसको लागि अँधेरै छ। उसको लागि के छ? अहिले योगीहरूको लागि त बत्ती बालिदिने भने के हुन्छ? देखिन्छ कि देखिन्न? बत्ती बालिदिने भने देखिन्छ। अहिले यहाँ जो धर्म उपदेश गरेको यो बत्ती बालिदिएको हो भनेर सम्झिनु होला हिजोको देशना अनुसारले। र ज्ञानका आँखा तमहरूमा कतिको आँखा तेज छन् त्यही अनुसारले देख्नुहुन्छ। ज्ञानका आँखा जतिको तेज छ त्यति नै देख्नुहुन्छ। आँखा तेज भएकाले अलिकतिमा धेरै प्रष्टै देख्छन्। आँखा अलिक कमजोर भएकाले ठिक ठिकै, धेरै कमजोर भएकाले अलि धेरै बेरसम्म त्यसलाई भनी बताएर देखाउनु पर्छ। आँखा टाठा भएका त अलिअलि रिमरिम उज्यालो हुने बित्तिकै नै देखिन्छ कि देखिन्न? आँखा कमजोर भएकालाई त धेरै उज्यालो चाहिन्छ कि चाहिन्न? चाहिन्छ। त्यसो हो त ज्ञानका आँखा त अब छन त छन्, तर कस्तो स्थितिमा छन्? कसैका ज्ञानका आँखा तेजिलो खाले छ, कसैका बिच खाले, कसैका कमजोर खाले। कोही व्यक्ति प्रज्ञालाई तागत दिने व्यक्ति छन्, सानैदेखि त्यो ज्ञानतिर धेरै ढल्किने, धेरै विवेक गर्ने, ज्ञान तेज भएका व्यक्ति पनि छन्। कोही व्यक्ति चाहिँ ज्ञान ठिकठिकै कमजोर भएका व्यक्ति पनि छन्। र यसमा चाहिँ आफ्नो ज्ञान तेज भए अनुसारले तेज भएका व्यक्तिमा चाहिँ साँच्चै यिनी पञ्च इन्द्रिय भावना गर्ने भने यही जन्ममा नै अरहन्तसम्म पुग्न सकिन्छ। र बिचखाले हो भने त अनागामीसम्म पुग्न सकिन्छ। अलिक कमजोर हो भने, साह्रै कमजोर रहेछ भने पनि स्रोतपन्न। र ज्ञानका आँखा चाहिँ हुन पर्यो। ज्ञानका आँखा चाहिँ र ज्ञानका आँखाले तपाईँ हामीले यो परमार्थलाई देख्ने चाहिँ ज्ञानका आँखाले, यिनी आँखाले त यो माटो देखिन्छ, माटोलाई पृथ्वी, माटोलाई के हो, यो पानीलाई आप, पानीलाई आप, र पानीको भाँडोलाई पृथ्वीको गिलास, पानीको भाँडोलाई के हो, पृथ्वी भनेको गिलास भन्ने। गिलास भन्ने त तपाईँ हामीले चलन गरेको होइन त। अहिले अब तपाईँ हामीले यसलाई परमार्थ जान्न पर्यो भने गहिरो हिसाबले जानुपर्छ है। यसमा पृथ्वी आप तेज वायु जान्दैन बित्तिकै गिलास हरायो, गिलास के भयो, गिलास हरायो। त्यस्तै यो रूपमा पनि पृथ्वी आप तेज वायुलाई जान्ने बित्तिकै मान्छे हरायो, मान्छे के भयो, मान्छे पनि हराउन पर्यो। मान्छे हराएपछि म पनि हराउन पर्यो, मेरो पनि, मेरा भन्ने पनि, म मेरो भनेर सबै हराएर सिर्फ धर्म मात्रै रहनुपर्छ। सिर्फ के रहनुपर्छ? अहिले पृथ्वी भनेको पृथ्वी स्वभाव के हो त? कङ्कन लखनम पृथ्वी कङ्कन, साह्रो कडा नरम, साह्रो गिलो, भारी हल्का पृथ्वी। भारी स्वभाव पनि पृथ्वी, भारी पृथ्वी छ, हल्का पृथ्वी पनि छ, भारी पृथ्वी पनि छ, कडा पृथ्वी, नरम पृथ्वी, साह्रो पृथ्वी, गिलो पृथ्वी हो यो चाहिँ पृथ्वी स्वभाव। अब योगीहरूलाई ध्यान बस्दाखेरि यो पृथ्वीलाई आफूले जाँच गर्न पर्यो, यो शरीरमा पृथ्वी स्वभाव बताएको जान्न पर्यो भनेदेखि कहिलेकाहीँ बस्दा बस्दै ज्यान भारी भयो, टाउको भारी भयो भन्ने हुन्छ कि भन्न? ज्यान टाउको भन्ने त यो अरू हो कि नाम राखेको हो? अच्छा, भारी भनेको पनि नाम राखेको, जुन भारी भएको स्वभाव छ कि छैन? भारी भएको स्वभाव छ कि छैन? हो, त्यो भारी भएको स्वभाव पृथ्वी के हो? भारी भएको स्वभाव के हो? कहिलेकाहीँ बस्दा बस्दै हलुङ्गो हात खुट्टा शरीर पनि छ कि छैन जस्तो हलुङ्गो पनि हुन्छ कि भन्न? हो, त्यो हलुङ्गो के हो? पृथ्वी। मेरो शरीर त कस्तो हलुङ्गो भयो, पृथ्वीलाई मेरो शरीर भनेर पृथ्वीमाथि के भइदियो? दृष्टि। पृथ्वीमाथि के भइदियो? दृष्टि। हो, यो दृष्टि किन आएको भन्दा निर्वाण जानलाई बन्द गर्न आएको। निर्वाण जान पाउन्नौ भनेर बन्द गर्न। आफूले यो दृष्टि आयो भन्ने बित्तिकै यसलाई चाहिँ आउन दिन हुँदैन। म मेरो भन्ने बित्तिकै दृष्टि के हो? दृष्टि। अहिले यो दृष्टि चाहिँ जति हो तपाईँ हाम्रो यो निर्वाण जाने बाटोमा गएर बिथल्ने दृष्टि र विचिकित्सा। पहिलो निर्वाणलाई बिथल्ने नै दृष्टि र विचिकित्सा। दृष्टि र विचिकित्सा मेटे भने त अरू बिथल्ने छैन, बाटो जान्यो। बाटो के हो? एकपालि पुग्यो हिँडेको बाटो अर्को पालि हिँड्न जानेछ कि जानेन? अहिले कहिले नहिँडेको बाटो हिँड्न पर्दाखेरि यो दृष्टि र विचिकित्सा आएर बिथलिराखेको हुन्छ है। यसलाई चाहिँ बहुतै आफूले होसियारी गर्नुपर्छ। त्यही भएर पञ्चेन्द्रिय भनेको प्रज्ञा भनेको पुरा बुझ्न सक्ने ज्ञानलाई भन्छ है। अहिले यो प्रज्ञाको विषयमा सुन्दाखेरि राम्रो ध्यान दिएर सुन्नु होला। अब अगाडि पनि जम्मा कति दिन रहेछ? अब अगाडि पनि जम्मा 3 दिन मात्रै रहेछ कि अझै 3 दिन रहेछ? कसै कसैलाई अझै 3 दिन छ भन्ने त भएको छैन। कति दिन रहेछ? त्यसो भए रहेको जम्मा 3 दिनलाई राम्रो कोसिस गरेर सुन्नुपर्छ। र जब ध्यान बसिन्छ, अहिले यहाँ प्रत्यक्षबाट मैले भन्दैछु है, तपाईँहरूले आफ्नै शरीरमा हेर्ने, आफ्नै शरीरबाट अनुभव गर्नेबाट भन्दैछु, शरीरबाट नै बुझ्नु होला। धर्म नै के हो? धर्म नै के हो? अच्छा, धर्म नै शरीर हो। मैले यहाँ धेरै अगाडि बढाएर भन्न सक्दैन, किन तपाईँहरूलाई बुझ्न जरुरत छ। र मैले थोरै बुझ्ने हिसाबले, सरल हिसाबले भन्दै जान्छु। त्यस्तै गरी ज्ञानले लगाएर विवेक गर्दै छानबिन गर्दै केलाउँदै छर्लङ्ग बुझ्नुभयो भन्ने बित्तिकै यिनी रोकावट दुईटा हटिहाल्छ, दृष्टि र विचिकित्सा हट्छन्। दृष्टि र विचिकित्सा हटे भनेर निर्वाणको बाटो सिधा बाटो भयो, आफू सिधा बाटोमा आइपुग्यो। सिधा बाटोमा आइपुग्यो भने त हिँड्न सके जति पुगिन्छ कि पुगिन्न? अहिले त अब बाटो खोजिराखेका जस्तै हिँड्ने त कथा हो कथा, सिधा बाटोमा आइएकै छैन। बाटो खोजिराखेको छ भने अब यता जाने भने गल्ती पो हुन्छ कि, यता जाऊँ कि उता जाऊँ भन्ने भइरहेको हुन्छ। जबसम्म यो खण्ड यो धर्मलाई प्रष्ट बुझिन्न तबसम्म सिधा बाटोमा पुगेकै छैन। सिधा बाटोमा पुगेको छैन भने आफ्नो हुरिया भए जति सफल पनि हुँदैन।
किन आफ्नो उरिया गल्तीमा पो होइदिने हो कि? भरे गल्तीमा भइदियो भने आफू जानुपर्ने पूर्व पश्चिमको बाटो लाग्यो भने गल्ती भयो कि भएन? जब यिनी मिथ्या दृष्टि र विचिकित्सा यिनी हट्यो भन्ने बित्तिकै सिधा बाटोमा आइयो, त्यहाँबाट त जान सके जति पुगिन्छ। अहिले हो यो दृष्टि र विचिकित्सा हटाउनको लागि खण्डको परमार्थ चिनाउनु परेको हो नि। दृष्टि विचिकित्सा कहाँबाट आएको छ भन्दा यो खण्डलाई नजानेबाट आएको छ। कहाँबाट आएको छ? खण्डलाई नजानेबाट, खण्डको अनित्यलाई नजानेबाट, खण्डको कारण कार्यलाई नजानेबाट, खण्डको उत्पत्ति विनाशलाई नजानेबाट आएको छ। अब खण्डलाई जान्ने हो भन्ने बित्तिकै दृष्टि हटिजान्छ। अहिले यहाँ खण्डमा हेर्ने भने रूप खण्डमा पृथ्वी, आप, तेज, वायु। र पृथ्वी भनेको भारी, हल्का, कडा, नरम स्वभाव पृथ्वी नबिर्सिनु होला। र भारी पृथ्वी पनि छ, हल्का पृथ्वी पनि छ। हल्का पृथ्वी माथि चढ्छ, भारी पृथ्वी तल बस्छ। आगो बाल्दा धुवाँ उठ्छ कि उठ्दैन? धुवाँ चाहिँ तल बस्छ कि माथि चढ्छ? माथि चढ्ने अरू कि हल्का हो? हल्का पृथ्वी पनि अहिले यहाँ आकाशमै माटो कति छ हल्का पृथ्वी। तपाईँ हामीले एकपालि सास तान्दाखेरि कति माटो मुखमा पस्छ पस्छ। हल्का पृथ्वी आकाशैभरि पनि छ कि छैन? यो पनि यही शरीरमा पनि हल्का पृथ्वी पनि छ, भारी पृथ्वी पनि छ। हल्का पृथ्वी पनि छ, भारी पृथ्वी पनि छ, सारो पृथ्वी पनि छ, गिलो पृथ्वी पनि छ। अहिले यहाँ सामने गिलो छ कि छैन? यो के गिलो हो? यहाँ सारो पनि छ कि छैन? सारो के हो? हड्डी सारो हो कि पृथ्वी सारो हो? हड्डी भन्ने नै त छैन, हड्डी छैन। छ? हड्डी छ? मासु पनि छैन। पृथ्वी, आप, तेज, वायु। हड्डी भन्ने भने त रूप त हो, मासु भने रूप होइन त। हो, यो रूपमा के के छ? पृथ्वी, आप, तेज, वायु। यसमा सारो भएको पृथ्वी हो। हो, यो सारोलाई डल्लो बनाएर जम्मा गरेर राख्ने आप हो। यसमा चिसो तातो स्वभाव तेज हो। चिसो तातो स्वभाव के हो? यसमा अडाउने स्वभाव, घुच्यान्ने स्वभाव वायु हो। अडाउने स्वभाव, घुच्यान्ने स्वभाव भनेपछि यो सबै चार धातु मात्रै छ। अहिले रूप भन्नेमा चार धातु छ। र हो यो चार धातु भएकालाई छर्लङ्ग बुझ्ने बित्तिकै तपाईँ हामीले यो रूपको आँखा, नाक, कान यो आकार हेरेर मान्छे फल्नु, छोरा मान्छे, छोरी मान्छे भनिन्छ कि भएन? रूपलाई जान्ने बित्तिकै आकार हरायो। पृथ्वी आप तेज वायुले बनेको पृथ्वी आप तेज वायुलाई प्रष्ट जान्यो भन्ने बित्तिकै मान्छे हरायो। के हरायो? मान्छे हराउने बित्तिकै रूपमा भइएको म भन्ने पनि हरायो। म हराउने बित्तिकै दृष्टि हट्यो कि हटेन? रूपमा भएको दृष्टि, मनमा भएको दृष्टि हटाइयो भने, मिथ्या दृष्टि हटाइयो भने शङ्का पनि हट्छ। दृष्टि र शङ्का हट्यो भन्ने बित्तिकै मेन बाटोमा आइयो, निर्वाण जाने बाटोमा आइयो। यिनी नहटुन्जेल चाहिँ निर्वाण जाने बाटोमा आइएको छैन। मैले सत्य नबुझिकन कोसिस गरेर मैले निर्वाण पाएँ कसैले भन्यो भने भगवानले सत्य संयुक्त पालीमा मैले सत्य नबुझिकन कोसिस गरेर, मैले धर्म नसुनिकन नबुझिकन कोसिस गरेर ध्यान गरेर मैले निर्वाण पाएँ कसैले भनेछन् भने तपाईँ यो घाममा आउनुभएछ धपरेर धेरै प्यास लाग्छ, मैले तित्रीको पत्तामा पानी त मलाई ल्याइदिएको छु, पानी पिउनुहोस्, यो पानी पिएर तपाईँको प्यास मेट्नुहोस् कसैले भन्यो भने त्यो कुरालाई कस्तो सम्झिनुहुन्छ? त्यो कुरालाई कस्तो सम्झिनुहुन्छ? तित्रीको बुटो देख्नु भएको छ? तित्रीको बुटो देख्नु भएको छ? तित्रीका पत्ता ठुला हुन्छन् कि साना हुन्छन्? ठुला हुन्छन् कि साना हुन्छन्? अनि त्यो सानो एउटा पत्तामा पानी पोको पारेर लिएर जाने जस्तो हुन्छ। घाममा धपरेर पुरा प्यास लाएर आएको व्यक्तिले तित्रीको पत्तामा पानी पोको पारेर तित्रीको पत्ता उगाएर पानी पिएर प्यास मेटे भन्ने कुरा हो भने त्यसलाई पत्याउनुहुन्छ? त्यस्तै धर्म नबुझिकन, सत्य नबुझिकन मैले ज्ञान पाएँ निर्वाण पाएँ भन्छन् भने तित्रीको पत्तामा पानी पिएर प्यास मेटे भने जस्तै सम्झिनु भगवान्ले। त्यो कुरा हुन नसक्ने कुरा हो, हुन नसक्ने। किन बाटो बन्द गर्ने मुख्य शत्रुहरू बसिरहेका छन् निर्वाण जाने बाटोमा, दृष्टि र विचिकित्सा। के हो? हो नि लोभहरू, दोषहरू, मोहहरू यिनी पछि हटाए हुन्छ।
यिनी तण्हा अविद्या तण्हा यिनी मोहहरू यिनी पछि हटाए हुन्छ। हो यो दृष्टि र विचिकित्सा नै मेन बाटामा बसेको छ। अहिले जब ध्यान गर्छु भने यही शरीरमा म मेरो भनेर दृष्टि पहिले बसेको छ। अलिकति खुट्टा दुख्यो, मेरो त खुट्टा दुखेर सक्दिनँ, दुखेको पनि म, खुट्टा पनि मेरो, मलाई भोग गरेको पनि म। हेर्नुहोस् है, पहिले सुरु दृष्टिले बाटो बन्द गरिदिन्छ, निर्वाण जाने बाटो। यही शरीरको नजिकैबाट उसले के गर्छ? बाटो बन्द गर्छ कि गर्दैन? त्यही भएर यो ठाउँमा पञ्चेन्द्रिय भन्ने चाहिँ बहुतै जरुरत छ। पञ्चेन्द्रिय पनि भयो भने निर्वाणलाई नजिकबाट उपकार गर्छ। निर्वाणलाई कसो हो? नजिकबाट उपकार गर्छ। निर्वाण देख्ने ज्ञानलाई सिधै उसले चाहिँ त्यो ज्ञान हुनलाई उपकार गर्छ। र अहिले जस्तै कि योगीहरू ध्यान बस्दाखेरि ध्यान बस्नुभएको छ, जब ध्यान बस्दाखेरि कोही बेलामा भारी हुन्छ कि हुन्न? भारी के हो? भारी के हो? कोही बेलामा हल्का यो शरीर पनि छ कि छैन जस्तो हल्का पनि हुन्छ कि हुन्न? त्यस्तो त्यो हल्का के हो? हल्का पृथ्वी, भारी पनि। त्यसो म भनेलाई हटाइदिनुहोस् त, भारी पृथ्वी हो, हल्का पृथ्वी हो। हात खुट्टा ज्यान टाउको भनेलाई हटाइदिनुहोस्। त्यो भारी हल्का देखेको केलाई देख्नु भएको हो? त्यो भारी भएको स्वभाव त्यो जो हो त्यो परमार्थ। यो माटो भन्ने पृथ्वी चाहिँ प्रज्ञप्ति, यो हात भने यसको यो पृथ्वी चाहिँ प्रज्ञप्ति। जो भारी भएको स्वभाव देखेको पृथ्वी चाहिँ परमार्थ, देखेको ज्ञान चाहिँ परमार्थ देखेको ज्ञान, रूप परमार्थलाई देखेको ज्ञान भयो। बुझ्नुभयो? म भनेलाई चाहिँ नलिनु होला। अब मेरो ज्यान भारी, मेरो शरीर भारी, मेरो टाउको भारी, मलाई भारी भयो, त्यो मलाई चाहिँ हटाइदिइहाल्नु। साँच्चैमा पनि म छैन, म साँच्चैमा छ त? अहिले त्यो भारी म हो, त्यो भारी म हो। अच्छा, भारी पनि मेरो हो, मेरो हो त? म पनि होइन, मेरो पनि होइन, अघि नै थियो, अहिले आएको नयाँ हो कि होइन? अहिले आएको के हो? एकछिनमा पनि छ त? म पनि होइन, मेरो पनि होइन, मलाई पनि। पृथ्वीको स्वभाव उत्पत्ति हुन्छ, पृथ्वीको स्वभाव विनाश हुन्छ। म मेरोदेखि अलग भएर अछट्टै भएर हेर्ने, आफू नमुछिकन हेर्नुपर्छ। विपश्यना हेर्नेले हेराइ खाने भिन्दै, हेर्ने भिन्दै, हेराइ खाने भिन्दै, हेर्ने आफूसँग केही मतलबै नभए हेर्ने। परतो इव, भगवानले पराईलाई जस्तै हेर्दैनौँ। जस्तै एउटा बुट्टामा पत्ता हल्लिरहेको छ, पत्ता हल्लिएको छ नि, आफूसँग केही मतलब छ? आफ्नो घरको बुटो पनि होइन, अरूको घरको बुटो राखिदिउँ न, जङ्गलको बुटो। आफ्नो घरको बुटो भए पनि पत्ता चुडिने कि भन्ने चिन्ता भयो होला। आफूसँग केही मतलब नभएको बुटोको पत्ता हल्लिँदैछ, हेर्नु हो, अब पत्ता हल्लिरहेको छ, के भएको छ? हो, त्यो पत्ता हल्लेको हेर्दा केही चाहिँ हुन्छ त? किन केही चाहिँ नभएको? आफूसँग केही मतलबै नभएर किन केही चाहिँ नभएको? आफूसँग मतलब भयो भने त हल्लाउँछ कि हल्लाउन्न? त्यस्तै यहाँ खण्डमा जे बताए पनि आफूसँग मतलबै नभए चाहिँ हेर्दैनौँ। मतलब हो भने ला यस्तो भारी भयो, के होला, के भएको होला, मेरो त टाउको दुखेको रिँगाए जस्तो भयो, के भएको होला मलाई, के भएको होला मलाई, मतलब भयो नि त। दृष्टि ल्याएर मतलब जोडिदियो, दृष्टि ल्याएर के गरिदियो? निर्वाण जाने बेला भयो, निर्वाण जाने बाटोमा आयो भन्दाखेरि तानेको, दृष्टिले तानेको, निर्वाण जान बन्द गर्नलाई, यो शत्रु हो, स्वीकार नगर्नलाई, यो शत्रु हो भनेर यसलाई नलिनु, यो शत्रु आउने बित्तिकै मसँग केही मतलबै छैन। उसको उत्पत्ति बिना स्वभाव उसको स्वभाव, हेरिदिने काम आफ्नो काम, उसको काममा आफू मुछिने होइन, उसको काममा म गएर मुछिने। भारी हल्का जेसुकै होस् यो पृथ्वी। र यसमा बग्ने स्वभाव जम्ने स्वभावको बेला जम्मा ठप्प चप्प समाते जस्तो पनि हुन्छ कि हुन्न? यहाँ आएर केही टाँसेर चरप्प समाते जस्तो पनि हुन्छ कि हुन्न? समाउने केले समाउँछ? आप केले समाउँछ? पिठोलाई रोटी पकाउन आँटा गुन्न पर्यो भनेदेखि केले डल्लो पार्नु पर्यो? एउटा धुलो र एउटा धुलालाई जोडिदिने केले जोड्दैछ त्यहाँ? आँपले समातेको छ कि छैन? यसलाई ड्याम्म पिट्दाखेरि पनि उछुटेर नजाने गरी केले समातेको छ? यदि आँप धातु कम्ती भएको धुलोलाई ड्याम्म हिर्काउनु त के हुन्छ? जब आँप पानी आएर चाहिँ मुछेर त जम्मा भएको त्यसमा सबै आँपले समातेकोलाई ड्याम्म पिट्यो भने के हुन्छ?
ऊ छुटिन्छ। त्यस्तो चरप्प समाउने स्वभाव, जम्ने स्वभाव के हो? जम्ने स्वभाव के हो? बग्ने स्वभाव आप। अहिले तपाईँ हाम्रो अब यो गिलासभित्र के छ भन्यो भने धेरैले पानी छ। के छ यो गिलासभित्र? के छ? वास्तवमा यो गिलासभित्र पानी छ भनिन्छ। हामीले अब यसलाई यो पानी देखिन्छ। हुन त आप धातु धेरै छ, यहाँ जमेको पनि छ। हो, यो जमेको पनि छ कि छैन? खनाउँदा बग्ने पनि छ कि छैन? बगेको पनि छ, जमेको पनि छ। आप प्रष्टमा छ, तर यसमा चारवटै धातु छन्। कति धातु छन्? अहिले यहाँ भारी छ कि छैन? यो के भएर त्यो भारी भएको? पृथ्वी भएर, पानी भएर भारी भएको कि पृथ्वी भएर? यसमा भएको यो जति एक बाल्टी नै पानी राखौँ, उचाल्दा भारी छ कि छैन? हो, त्यो भारी के हो? भारी के हो? यो जमेको के हो? हो, यो जम्ने स्वभाव आप हो। आप भनेको जम्ने या बग्ने, बग्ने र जम्ने। कहिलेकाहीँ यहाँबाट पसिना बगे जस्तो पनि हुन्छ कि हुन्न? आप स्वभाव। के स्वभाव? यहाँबाट केही बगेकै छ कि भनेर उसले भरे ध्यान बस्दा बस्दा हातले पुस्न पुगिन्छ। पानी हो नि त, आप हो नि त। लोकको दृष्टिको आप यो, परमार्थ दृष्टिको आप बग्ने जम्ने, बग्ने। तपाईँ हामीले ध्यानबाट हेर्ने चाहिँ लोकको भनाइलाई हेर्ने हो कि साँच्चै भएकालाई हेर्ने हो? साँच्चै भएकालाई हेर्ने हो। जो सही हो त्यसलाई हेर्ने हो, त्यसैलाई देख्ने हो। नभएको नयाँ बनाएर हेर्ने पनि, नयाँ चिज खोज्ने पनि, नयाँ चिज खोज्ने पनि, नयाँ चिज खोज्न लाग्यो भने बग्यो, बाहिर गयो। नयाँ केही पनि नखोज्नु, जो छ त्यसलाई मात्रै हेरिदिने हो, त्यसलाई मात्रै जानिदिने हो। अहिले यहाँ शरीरमा हेर्दाखेरि शरीरमा जो छ त्यही मात्रै बताउँछ, नभएको केही पनि। शरीरमा यो पृथ्वीको स्वभाव पृथ्वीले बताउँछ, आपको स्वभाव आपले, तेजको स्वभाव तेजले, वायुको स्वभाव वायुले, यो रूपको स्वभाव यसरी बताउँछ। मनको स्वभाव पनि वेदनाको स्वभाव वेदनाले, संज्ञाको स्वभाव संज्ञाले, संस्कार खण्डको स्वभाव संस्कारले, विज्ञान खण्डको स्वभाव विज्ञानले। हेर्ने यिनी हेराइ खाने पञ्चखण्ड हो। हेर्ने ज्ञान, हेराइ खाने खण्ड, हेराइ खाने यिनी पञ्चखण्ड हुन्, हेर्ने ज्ञान। र हो यो हेर्ने ज्ञानलाई पञ्चेन्द्रिय भनेको चाहिँ एक एक गरी छर्लङ्ग छुट्याएर जान्ने ज्ञानलाई पञ्चेन्द्रिय भनिन्छ। अहिले वर्तमानको परमार्थलाई पनि छुट्याएर जान्दछ, निर्वाणलाई पनि जान्दछ, क्लेश निस्रेकालाई पनि जान्दछ। त्यो काम चाहिँ कसको हो? पञ्चेन्द्रियको। लौकिक लोकोत्तर सम्पूर्ण जान्ने पञ्चेन्द्रिय के हो? पञ्चेन्द्रिय भनेको लोकलाई पनि जान्दछ। लोक भने बुझ्नुभयो भने लोक भने के हो? बन्ने बिग्रिने। लोक भने के हो? हो यो रूप लोक हो, वेदना लोक हो, संज्ञा लोक हो, संस्कार लोक हो, विज्ञान लोक हो। होइन पञ्चखण्ड नै अरूहरूको लोक हो। लोक भन्ने यो पञ्चखण्ड हो, बन्ने बिग्रिने भएकोले यसलाई लोक भनिन्छ। र हो यो लोकलाई पनि जान्दछ, लोकोत्तरलाई पनि। लोकोत्तर भन्ने निर्वाण, लोकोत्तर भन्ने लोक भन्ने पञ्चखण्ड, लोक भन्ने लोकोत्तर भन्ने निर्वाण हो। यो लोकलाई लोकोत्तरलाई जान्ने ज्ञानलाई पञ्चेन्द्रिय के भनिन्छ? पञ्चेन्द्रिय। जब ध्यान बस्दै गयो, ध्यान बस्दा बस्दै कोही बेलामा सबै हुर्को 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 भएर पनि आउने हुन्छ कि हुन्न? सबै जलाए जस्तो हुर्को, पुरा हुर्को हुर्को भएर आयो। मेरो शरीर किन यस्तरी हुर्को भएको होला? के आइदियो? मलाई के भएको होला? मलाई सन्चो छैन कि के उस्तो घर पो जान पर्ने हो कि? ऊ त तेज स्वभाव बताइरहेको छ, आफूमा तेज स्वभाव बताउँदा दृष्टि आयो। के गर्न आएको भन्दा निर्वाणलाई बन्द गर्न आएको। के गर्न आएको? मलाई के भएको होला भन्ने आउनै नदिनु, त्यो दृष्टि हो, खराब हो। हुर्को भयो, हेर्दै जानु, अनि त्यसलाई हेर्दै जानु। हुर्को पनि सबै यिनी सबै संस्कार हो। के हो? संस्कार भनेको बन्ने बिग्रिने मात्रै छ। आफ्नो ज्ञान कमजोर भएको अवस्थामा बिग्रेको नदेखे पनि हेर्दै जान पर्दा बिग्रेको ज्ञान तेज हुँदा बिग्रेको देखिन्छ। जब अनित्यलाई देख्दाखेरि त अघि हुर्को भन्ने नै छैन, सबै बन्ने बिग्रिने मात्रै हुन्छ। र अहिले सुरुक हेर्दाखेरि सुरुक देख्ने व्यक्तिहरूको दृष्टिलाई यहाँ भन्दैछु।
र कहिलेकाहीँ बस्दा बहुत चिसो भएर पनि आउँछ, चिसो पनि हुन्छ कि हुन्न? शरीरै चिसो भएर आयो, तेज हो, मेरो शरीर त चिसो भयो, मलाई त पुरा शीतल भयो, होइन, तेज धातु। के धातु हो? तेज धातु। जब हेर्दै जाँदाखेरि कहिलेकाहीँ त बसेर आनन्द हेरिन्छ, झडक झडक पनि झड्काउने खाले हुन्छ कि हुन्न? झडक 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 कहिले शरीर थरथर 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 भएको छ कि जस्तो, यो यता फर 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 भयो जस्तो, यता घुचारे जस्तो, कि पछाडि तानेको ताने पारे जस्तो, कोल्टे परेको परे भयो कि जस्तो, म त बाङ्गै छु होला, म त बाङ्गै छु होला भन्ने पनि बनाउँछ कि बनाउन्न? यसो पछाडि तानेको छ, आफू अगाडि त बल गऱ्यो, उसले पछाडि, त्यस्तो पनि हुन्छ कि हुन्न? मलाई यसरी पछाडि तानेको ताने पारो भन्दा के आयो? के आयो? म नै छैन, म छ। त्यो के हो भन्दा वायु। के हो वायु भन्दाखेरि त म यो डुल्ला वायुलाई भनेको होइन नि, अरे वायु भन्दाखेरि त धामे चाहियो भन्नु होला। वायु भनेको वायु धातु, घुचार्ने अडाउने स्वभाव। वायुको स्वभाव के हो? घुचार्ने अडाउने स्वभाव। तानेको ताने ताने, कोही बेला घुचाडेको घुचाडे, कोही बेला थिचेको थिचे, स्वभाव त अनेक प्रकारले बताउँछ। कहिलेकाहीँ बस्दा बस्दा झडक्क झडक झड्काए जस्तो, भुलुक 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 भुलुक, श्री झिरिङ झिरी झिरी, कोही बेला झिरी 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 शरीरमा, कोही बेला श्रिङ श्रिङ भएर चढेर आउने स्वभावहरू छ कि छैन? यो नै स्वभाव भयो। म के भयो, मलाई के भयो, त्यता नजानु, उसको स्वभाव हेरिदिइरहनु। पराईलाई चाहिँ आफूसँग केही मतलब नभए चाहिँ हेरिदिनु, आफूसँग म भन्नेसँग केही मतलबै छैन। हेर्ने अछट्टै गरेर हेरिदिनु, हेराइ खाने जो उसको काम गरिरहेछ, हेर्नेले चाहिँ जे जे भएको छ त्यही मात्रै जान्दिनु, भएको भन्दा बढ्ता पनि नजान्नु, भयो भन्दा बढ्ता पनि नजान्नु, भयो जति चाहिँ जान्दै जानु, अब हेर्दै जानु, जान्दै जानु। भइसकेकालाई फेरि खाता पल्टाएर पनि नहेर्नु, अघि नै त यस्तो भएको थियो, त्यता पनि नफर्किनु। अब अगाडि चाहिँ के हुन्छ होला, अब अगाडि के हुन्छ होला, हुँदै भएको छैन, पहिले अगाडि पनि नदगर्नु। अहिले पच्चुपन्नमा जे भइरहेको छ त्यसलाई मात्रै हेर्नु। अहिले वर्तमानमा क्षणक्षणमा जे भइरहेको छ, अहिले तपाईँ हामीमा क्लेश आयो भने अहिले यो वर्तमानको खण्डलाई नजानेबाट क्लेश आउँछ। देख्ने खण्डलाई जानिएन, अनित्य जानिएन भने देखेको कारणबाट क्लेश आउँछ, लोभ आउँछ, दोष आउँछ, मोह आउँछ। सुनेको खण्डलाई जानिएन भने सुनेको कारणले के हो, कसो हो, कसले के भन्यो, कता, त्यहाँबाट क्लेश आउँछ। जो गन्ध ठोकेको खण्ड घ्राण विज्ञानलाई जानिएन भने नजानेको त्यस कारणबाट नै क्लेश आउँछ। रस विज्ञानबाट क्लेश आउँछ, कायबाट क्लेश आउँछ, मनबाट क्लेश आउँछ। यसलाई जो जो क्षण क्षणमा भइरहेको छ, भएको क्षण क्षणमै वर्तमानमै जानिराखेको छ भने क्लेश आउने बाटो जति बन्द भइरहेको छ। क्लेश आउने बाटो जति, किन क्षण क्षणमा जानेको ज्ञान हुँदाखेरि क्लेश आउने बाटो छ त? ज्ञान भइरहेछ, उज्यालो भइरहेछ भने अन्धकार आउने बाटो छ त? यहाँ बत्ती बालिराखेछ, जुन जग्गामा बत्ती बलिरहेछ भने अन्धकार आउँछ। बत्ती उता लिएर जानुहोस्, यता के आयो? बत्ती उता लिएर जानु भने यहाँ के आयो? बत्ती यहीँ बलिरहेछ भने अन्धकार। यही क्षण क्षणमा पच्चोबन्दामा ज्ञानको उदय भइरहेछ, ज्ञानले जानिरहेको छ भने अन्धकार अविद्या आउँछ, अन्धकार सम्बन्धका क्लेश आउँछ, क्लेश आएन। हो, यो क्लेश निभाउने बाटो नै निर्वाण जाने बाटो। अहिले यो बाटो निर्वाण जाने बाटो, सिधै निर्वाण जाने बाटोलाई भन्दैछु। र भने म त तपाईँहरूले बुझ्नुहुन्छ कि हुन्न को नि? बुझ्नुहुन्छ? भरे परिश्रम भयो जति बुझ्नु भएन भनेदेखि दुःख हुन्छ। अहिले बुझ्नुभएको छ? बुझ्न सजिलै छ कि अप्ठ्यारो बुझ्नु भएको छ? ए, त्यसो भए कमजोर त हुनुहुन्न नै, सजिलै बुझेपछि त। र अहिले राम्रो गरेर सुन्दै जानुहोस् है। अहिलेको यो बाटो चाहिँ सिधै निर्वाण जाने बाटो हो। के हो? सिधै निर्वाण जाने बाटो। र पञ्चेन्द्रिय भनेको प्रज्ञा इन्द्रिय, प्रज्ञा इन्द्रिय, प्रज्ञा भनेको ज्ञान, जान्नु। ज्ञान भनेको के हो? जान्ने इन्द्रिय। अहिले अब यहाँ पृथ्वी, आप, तेज, वायु हो, यो रूप स्वभाव हो। यो रूपलाई जानेको, कायलाई जानेको, कायलाई विशेष गरी हेरेर जानेकोले गर्दाखेरि कायानुपसना सतिपट्ठान। यसलाई के अनुपसना सतिपट्ठान भनिन्छ?
कायानुपसना सतिपट्ठान। अहिले पृथ्वी, आप, तेज, वायु, भारी, हल्का, कडा, नरम, गिलो, साह्रो, बग्ने, जम्ने, चिसो, तातो, घुचाड्ने, अडाउने, यति स्वभाव छ यो शरीरमा। हो, यिनी स्वभावभित्र त्यो सिल्का हानेको पनि घुचाड्ने स्वभावहरू हो। सिल्का हाने, झमझमाउने, फरफराउने, यिनी अनेक प्रकारका स्वभाव छ कि छैन? हो, त्यो स्वभावलाई हेर्नुहोस् त म जस्तो छ, मेरो हो कि उहाँलाई हेर्नुहोस् त मेरो जस्तो पनि छ। हो, यो ज्ञानले यो कायालाई अछट्टै बनाएर, यो मुस्टोलाई अछट्टै बनाएर स्वभावमा मात्रै जान्ने जस्तो मलाई जस्तो छ, मदेखि भिन्न भएको, मदेखि भिन्न भएकोलाई जान्नु। म मुछिने बित्तिकै दृष्टि हुन्छ, म मुछिने बित्तिकै म केही मतलबै छैन, उसको स्वभाव भइरहेको छ। आफू अछट्टै भएर जान्दिराख्ने हो, अछट्टै भएर के हो जान्दिराख्ने हो। भगवानले त यो बहुत सजिलो काम छ, के भन्नुभएको छ? सजिलो काम छ। बसे बसे अछट्टै आफूसँग केही मतलब नभएको हेरिदिने, मनलाई कहीँ जान नदियो, यतिमै एकाग्र भएर हेरिदिने। कति सजिलो हेर्नुहोस् त, बसी बसी कसो हो, बसी बसी कहाँ जाने, पुरा परिश्रम गर्न पनि। बस्दा बस्दै उम्मिन मलाई ठिकै छ, उम्मी उम्मी यहीँ हेरिदिने। अलिकति चक्करबाट हिँड्दिनँ मलाई ठिकै छ, हिँड्दै यही शरीरमा हेरिदिने। जहीँ गए पनि शरीर साथीमा छ, जतिर हेरे पनि हुन्छ, दिनभरि हेर्दा पनि मैले भ्याउँदिनँ भन्ने छ, मैले हेर्दिनँ भन्ने चाहिँ, मैले भ्याउँदिनँ भन्ने, आफू जहीँ गए पनि शरीर सँगसँगै शरीर छैन। सुत्न जाँदा पनि यही शरीर ढल्ने, यसैलाई हेरिदिने, यही शरीरमै हेरिदिने, यही खण्डलाई हेरिदिने। कतिखेर पनि हेर्दा हुन्छ कि हुन्न? आज अलिकति हेर्नु भयो ज्ञान अलिकति तेज भयो, भोलि अझै हेर्नुभयो ज्ञान तेज हुँदै गयो। जति हेर्दै जानुहुन्छ ज्ञान उति तेज हुँदै जान्छ, जति तेज हुँदै जान्छ उति क्लेश पात्रिँदै जान्छ, जति ज्ञान तेज हुन्छ उति क्लेश पात्रिँदै जान्छ, जति क्लेश पात्रिँदै गयो उति हेर्न सजिलो हुँदै जान्छ, जति हेर्न सजिलो हुँदै गयो उति होस पनि राम्रो, वीर्य पनि राम्रो, श्रद्धा पनि राम्रो, सती पनि राम्रो, प्रज्ञा पनि राम्रो, तेज तेज हुँदै गयो। हो, यो तेजिलो भएकाले क्लेशको जरो मास्छ, क्लेशको जरो मास्छ। जब यस्तै हो, यो रूपमा पनि म मेरो नभइएको जान्न पर्यो। रूपमा पनि कसो हो? पृथ्वी, आप, तेज, वायु, म पनि छैन, मेरो पनि छैन। त्यस्तै गरी नामखण्ड कति छन्? नामखण्ड कति छन्? हो, यो पञ्चखण्डलाई प्रष्ट जान्नु पहिला, अनि त्यो पञ्चखण्डमा आचरण गर्नु। विपश्यना भनेको हो यो पञ्चखण्डलाई जान्नु, रूपलाई पनि जान्नु, वेदनालाई पनि जान्नु, संज्ञा, संस्कार, विज्ञान, पञ्चखण्डलाई। यसलाई यहाँबाट छर्लङ्ग जानेर त्यही पञ्चखण्डलाई हेर्ने हो। पञ्चखण्डलाई जुनलाई हेरे पनि हुन्छ, एउटैलाई हेर्छु भने पनि हुन्छ, एउटैलाई हेर्छु भने पनि हुन्छ। जान्न चाहिँ पाँचवटैलाई प्रष्ट जान्न पर्यो कि परेन? पाँचवटैलाई परियति ज्ञानले जान्न पर्यो, प्रष्ट जान्न पर्यो। जानेर हेर्दाखेरि त एउटैलाई हेर्दा हुन्छ। एउटैलाई हेर्ने भने चारवटै सतिपट्ठान त्यसैमा आउँछ, एउटैलाई हेर्दा चारवटै सतिपट्ठान त्यही एउटामा आउँछ। र त्यो हेर्दाखेरि कसरी भन्ने कुराहरू, यो नामखण्डलाई हेर्ने कसरी भन्ने, नामलाई कसरी बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ दिन प्रतिदिन भन्दै जाँदा बुझ्नुहुन्छ। अझै 3 दिन त रहेको छ, अझै कति दिन? 3 दिन त रहेको छ। त्यतिसम्ममा त यो सम्पूर्ण प्रष्ट गरी बुझ्न भन्न सकिन्छ कि बुझ्न सक्ने जति बुझ्नुहुन्छ। आज चाहिँ समय पुरा भएकोले आजको देशनालाई चाहिँ यही समाप्त गर्दछु।